यदि जो कसैको पनि जन्म लग्न कुण्डलीको प्रथम भावमा शनिको उपस्थिति छ भने त्यो व्यक्तिको जीवनमा के कस्तो प्रभाव हुने गर्छ? जिन्दगी सहजै बित्ने गर्छ या जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ त? शनि ग्रहलाई वैराग्यको कारक, दुःखको कारक, रोगको कारक तथा कडा सङ्घर्ष गराएर मात्र मन्द गतिमा फल दिने कारक ग्रह मानिन्छ। शनिलाई कर्मको फलदाता पनि भनिएको छ। हामी कस्तो कर्म गर्छौँ त्यही अनुसार शनिले दशा, अन्तर्दशा एवं साढे सातीको दशामा त्यसको परिणाम दिने गर्छन्। यदि हामी सत्य कर्म गरेर इमान्दारीको पथमा हिँड्यौँ भने शनिले हामीलाई धेरै सफलता दिने गर्छन्, प्रसिद्धि पनि दिलाउने गर्छन्। यदि हामी बेइमानी, ठगी, चोरी या नीच कर्ममा लिप्त हुन्छौँ भने हामीलाई बदनामी र जेलको कोठीमा पनि बास गराउने गर्छन्। यो प्रथम स्थान अर्थात् भावबाट हामीले व्यक्तिको गुण, स्वभाव, रङ, रूप, विनम्रता, विवेक, मस्तिष्क, बल, आकृति इत्यादिको बारेमा यही प्रथम भावमा स्थित ग्रहको आधारमा निर्धारण भएको हुन्छ र व्यक्तिको चरित्रको बारेमा पनि जानकारी मिल्ने गर्छ। यही स्थानमा यदि शनिको उपस्थिति हुन्छ भने जीवनमा कस्तो फल भोग्नुपर्छ त? आजको यो श्रृङ्खलामा शनि ग्रहको प्रथम भावमा हुँदा व्यक्तिको जीवनमा पर्ने प्रभावको बारेमा सविस्तारले चर्चा गर्न गइरहेको छु। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। हाम्रो यो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। आफ्नो चिना आफै हेरेर वर्तमान र भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने अर्थात् ज्योतिष सिक्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक एवं सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामीहरू यो च्यानलमा चिना कसरी बनाउने, चिना कसरी हेर्न सिक्ने लगायत भिडियो लिएर उपस्थित हुने गर्छौँ। जो कसैको पनि कुण्डलीको प्रथम भावमा शनि छ, उनीहरूको जीवनभरि शनिको ठूलो प्रभाव परिरहेको हुन्छ। ज्योतिष शास्त्रमा भनिएअनुसार प्रथम भावमा शनिदेव छन् भने व्यक्तिले पछिल्लो जन्मको कर्मलाई साथ लिएर आएका हुन्छन्। त्यही कारण पछिल्लो जन्ममा गरेको कर्म र फल अनुसारको परिणाम शनिले यो जन्ममा व्यक्तिलाई दिने गर्छन्। जसको पनि जन्मलग्न कुण्डलीमा शनि छन् त्यो व्यक्तिले नशा गर्नु हुँदैन, जुवा, सट्टा, बेइमानी या अरूको आत्मालाई ठेस पुग्ने कुनै पनि कार्य गर्नु हुँदैन। त्यसो गरे भने त्यस्ता व्यक्तिको जन्मदेखि मृत्युसम्मै शनिको अशुभ फल प्राप्त हुने गर्छ र जीवनभरि दुःख र कष्टले कहिल्यै छोड्ने छैन र जीवन नर्क जस्तै बन्ने गर्छ। तर ठिक यसको विपरीत जो व्यक्ति नशा गर्दैन, सबैलाई सम्मान व्यवहार गर्छ, छल कपट बेइमानी पनि गर्दैन, सत्य कर्मलाई अँगालेर पुरै इमान्दारीको साथ कर्म गर्छन्, त्यस्तालाई भने शनिले उचित न्याय गर्नेछन्। त्यसैले शनिलाई न्यायाधीश पनि भन्ने गरिन्छ। यस्ता व्यक्तिहरू प्रसिद्धि पाउने गर्छन्। प्रत्येक सङ्घर्षमा अन्तिम समयमा आएर शनिको शुभ कृपा मिल्ने गर्छ र उसलाई सफलताको उचाइमा पुर्याएरै शनिले छोड्ने गर्छन्। शनि प्रथम भावमा हुनेहरू सरसफाइमा कमै चासो दिन्छन्, चाहे त्यो शारीरिक हो या घरमा होस् या आसपासको वातावरणलाई पनि सफा राख्न खोज्दैनन्। साथै यिनीहरूको जो सन्तान हुन्छन् उनीहरूमा कन्याको ठूलो साथ र सहयोग जीवनमा हुने गर्छ, अर्थात् छोराभन्दा छोरीले यिनीहरूलाई धेरै ख्याल राख्ने गर्छन्। साथै यिनीहरूको आफूभन्दा ठुलासँग सधैँ मनमुटाव या मतभेद पनि भइ नै रहने गर्छ, चाहे त्यो नोकरीको क्षेत्रमा होस्, हाकिमसँग होस् या घर परिवारमा अरू आफूभन्दा ठुलासँग किन नहोस्। यिनीहरू आवश्यकताभन्दा बढी अल्छी गर्ने बानी पनि हुन्छ यिनमा। पछि गरौँला, समय आएपछि गरौँला भन्ने बानीले गर्दा यिनीहरू जीवनमा सधैँ पछि पर्ने गर्छन्। सपना भने ठुला ठुला देख्ने गर्छन्, त्यो गर्छु यो गर्छु, तर गर्ने बेलामा आँट्ने गर्दैनन् र पछि हट्ने गर्छन्। जसको पनि कुण्डलीको प्रथम भावमा शनि छ तिनीहरूले दह्रो आत्मबल बनाउनु पर्छ। मैले गर्ने हो, म नै गर्न सक्छु, एक दुई पल्ट असफल भए पनि म फेरि कोसिस गर्छु र गरेरै देखाउने हो भन्ने लाग्नेहरू अन्तिममा शनिले सफलता दिने गर्छन्। शनि लग्नमा हुनेहरूको कुनै पनि काम रातारात या अचानक भाग्य उदय हुँदैन। यिनीहरूलाई शनिले धेरै सङ्घर्ष गराएर पाको बनाएर मात्र सफलता दिने गर्छन्। लग्नमा शनि हुनेहरू या त आफै जानेर कुनै पनि काम गर्दैनन्, गरे भने त्यो काम भने पाको र भरोसेमन्द र टिकाउ हुने गर्छ। तर यिनीहरूको जीवनमा मातापिता सम्बन्धी जो खुसी पाउनुपर्ने हो, त्यसमा पनि कमी हुने गर्छ। त्यो कुनै पनि कारणले हुन सक्छ। सानै उमेरमा माता या पितासँग वियोग हुन सक्छ या अन्य कारणले मातापितादेखि टाढा जानुपर्ने बाध्यता आइलाग्न सक्छ या फेरि माताको साथ सहयोग नमिल्न सक्छ। अन्य कुनै पनि कारणले त्यो व्यक्तिको जीवनमा मातापिताको तर्फदेखि सही मार्गदर्शन मिल्न पाउँदैन। यस्तो मातापिताबाट सुख प्राप्तमा कमी हुने गर्छ। यस्तो दुर्भाग्य लग्नमा अथवा प्रथम भावमा रहेको शनिको मैले धेरैको चिना हेर्दा पनि यस्तो पाएको छु। साथै यिनीहरूको वाणीमा पनि कठोर हुने गर्छ। त्यही वाणीको कारण नजिक भएका पनि बेला बेलामा टाढिने गर्छन्। यिनीहरू मन मिल्यो भने छिट्टै मित्र बनाउने गर्छन्, मन मिलेन भने छिट्टै जो कसैलाई पनि शत्रु बनाउन पनि पछि हट्दैनन्। तर यिनीहरू स्पष्ट वक्ता तथा मनको भने सफा हुन्छन्। यिनीहरूको जीवनसाथी भने जीवनभरि साथ दिने खालको हुन्छ, यिनीहरूले पाउने गर्छन्। तर विवाहको सुखमा भने केही न केही कमी अवश्य हुने गर्छ। पति या पत्नीबीच मनमुटाव अर्थात् वैचारिक मतभेद भने सदैव भइ नै रहने गर्छ या फेरि जीवनसाथीमा बिमारी रहने गर्छ। बेला बेलामा स्वास्थ्य कमजोर रहनाले जीवनसाथीमा सुखको कमी भने अवश्य हुने गर्छ। अर्को खास कुरा यो पनि हुन्छ कि प्रथम भावमा शनि हुनेहरू नेतागिरी गर्नमा भने धेरै रुचि राख्ने गर्छन्। साथै यिनीहरू एकान्तमा एक्लै बस्न या गुप्त काम गर्न पनि रुचाउने गर्छन्। सुरुमा यिनीहरूलाई कसैले महत्त्व दिँदैनन्, यिनीहरूको कदर पनि हुँदैन, यिनीहरूमा रहेको प्रतिभाको पनि विश्वास पनि गर्दैनन्। तर यिनीहरूले यस्तो गरेर देखाउँछन् कि हिजो यिनीहरूलाई विश्वास नगर्नेहरू पनि पछि प्रशंसा गर्न सुरु गर्छन्। तर यिनीहरू जति अरूको तिरस्कार बेहोर्छन् त्यति नै भित्रैदेखि बलियो बनेर निक्लने गर्छन्। यिनीहरू अरू सामु दबिएर काम गर्न या बस्न रुचाउँदैनन्, तर यिनीहरू दीर्घायु भने हुन्छन्। यदि प्रथम भावमा शनिसँगै 7, 10 या 11 अङ्क पनि छ भने यस्ता व्यक्तिहरू 32 वर्षको उमेरपछि आफ्नै लगनशीलले धेरै तरक्की गर्दै जान्छन् र यिनीहरूको जति उमेर पाको हुँदै जान्छ त्यति नै तरक्की र उन्नति गर्दै जान्छन्, समृद्ध बन्दै जान्छन्। तर यदि कसैको कुण्डलीमा शनिसँगै एक अङ्क पनि लेखिएको छ भने, यस्तो कुण्डली छ भने यस्तो कुण्डलीलाई राम्रो भनी मानिँदैन। यिनीहरूको जीवनमा शनिले धेरै उथलपुथल पारिरहेका हुन्छन्। यिनीहरू धेरै अल्छी पनि हुन्छन्। गलत मान्छेको सङ्गतमा फसेर नशा या अन्य कुनै पनि अनैतिक गतिविधिमा लाग्ने गर्छन्। जसको पनि कुण्डलीमा एक अङ्कसँगै शनि पनि छ भने यस्ता व्यक्तिहरू नशा गर्नु हुँदैन, अनैतिक काम गर्नु हुँदैन, इमान्दारी र सत्यको बाटोमा सधैँ चल्नुपर्छ। नत्र यस्ता व्यक्तिको जीवनभरि उतार चढाव र सङ्घर्ष शनिले गराइ नै रहनेछन्। दुःख कष्ट पनि शनिले जीवनभरि दिइ नै रहनेछन्। साथै स्वास्थ्य बाधा, गरेको काम कार्यबाट सन्तोषजनक फाइदा लिन धेरै भागदौड तथा सङ्घर्ष गर्नुपर्ने हुन्छ। धेरै परिश्रम गराएर थोरै प्रतिफल मिल्ने गर्छ या जीवनभरि कठोर परिश्रम धेरै गरिरहनु पर्ने हुन्छ। यस्ता व्यक्तिहरू प्राय आफ्नो हैसियतभन्दा पनि तल्लो स्तरको व्यक्तिसँग सङ्गत धेरै गर्न रुचि राख्ने गर्छन्। यद्यपि प्रथम स्थानमा शनि हुनेहरू इन्जिनियर, फलाम सम्बन्धी कार्य, फ्याक्टरीमा कार्य, भूमि या कृषि कार्य गर्छन् भने त्यो कार्यबाट आफ्नो जीविकोपार्जन भने सजिलै गर्न सक्षम हुने गर्छन्। समग्रमा भन्नुपर्दा जसको पनि चिनामा प्रथम भावमा, फर्स्ट हाउसमा, लग्नमा शनि छ भने उनीहरू जीवनमा धेरैपल्ट हारेर अन्तिममा विजय भएर देखाउने गर्छन्। आजलाई यति नै। अर्को भागमा द्वितीय धन भावमा शनिदेवले धनी बनाउनेछन् या गरिब, द्वितीय भावमा शनिको फल बिचार लिएर म राजु पराजुली फेरि उपस्थित हुनेछु। हाम्रो यो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला ताकि मेरा प्रत्येक भिडियोको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। म यो च्यानलमा सबै 9 ग्रहहरूले प्रत्येक भावमा के कस्तो फलहरू दिनेछन् यसको श्रृङ्खला लिएर लामो समयपछि फेरि उपस्थित भइरहेको छु।